आजकहिले। गाइस यार, बासमती राइस। हाम्रो सोल्टी त म त अघि नै गइसक्यो होला खाना त यहाँ आएर बसिदिएर पाहुना भनेर। ल रेडी भइसक्यो गाइस केटाहरू चाहिँ होइन। अझै हामी कलेजतिर जानुपर्ने हुन्छ। बिहानको 5:55 गइसक्यो होइन, हामीलाई ढिलो हुन्छ अहिले फेरि। हाम्रो सोल्टीहरूले फेरि चित्र बनाइसकेको रहेछ होइन, मैले चाहिँ अहिलेसम्म गराएन। यहाँ चित्र नमुना नम्बर 1 देख्न सक्नुहुन्छ यहाँ अक्टोपस है, अक्टोपस हो कि
अक्टोपस हो, स्टार फिस हो।
यो हो? ए जेलीफिस के, अझै स्टारै दिइरहेछ। यहाँ देख्न सक्नुहुन्छ सेकेन्डमा एप्पल स्नेल, यसको साइन्टिफिक नेम चाहिँ यो पिलो ग्लोबोसा अरे, पिला ग्लोबोसा। थर्डमा देख्न सक्नुहुन्छ यहाँ अक्टोपस, यो त सेम सेम कार्टुनको अक्टोपस जस्तो भयो यार। यहाँ देख्न सक्नुहुन्छ फेरि साइकन होइन। त्यसपछि देख्न सक्नुहुन्छ यहाँ सेन्टिपेड, सेन्टिपेड होइन र, सेन्टिपेड होइन त नि त्यो त यार, ठिक छ, सेन्टिपेड देख्न सक्नुहुन्छ।
भोलिसम्ममा हुन्छ यार।
And then we have star fish छ, त्यसपछि छ यहाँ हाइड्रा, त्यसपछि छ यहाँ कक्रोच है गाइस। उसले पनि खै दुई चार त चित्र बनाएको रहेछ, उसले चाहिँ देखाइन। उए आ त मक्खन दिइरहेको छ त क्यामेराले, म्युजिक स्युजिक चलाइरहेको छ यिनीहरू त, ए खतरा लेख्छन् यिनीहरूले फेरि। देखाएको छैन। भर्खर चाहिँ घर आइयो होइन, रुमसम्म आएर यहाँ जुत्ता सुत्ता खोलेर ट्याक्टुक बसिरहेको अवस्था छ मेरो चाहिँ। अरू के भन्ने हो र, हेरतिर यहाँ हजुर के यो मटर हाम्रो घरबाट ल्याएको र मलाई थाहा भएन।
पोलको हो यो, पोलको हो मोटर।
मटर कहाँ हो त नि हो? त लतरी होला नि।
लकडीमा होइन, मोटर पनि हो।
हाम्रो बोइले चाहिँ यहाँ लतर सतर हेर्नु घरबाट पठाइदिएको चाहिँ के यत्रो सानो सानो लटरी पठाइदिएको त नि मम्मी, अलिक ठुल्ठुलो पठाइदिनु पर्दैन।
अहिलेको होइन कि यो पोलमा
ए मान्छे यो त कान्छी हो क्या हो, यो मटर होइन यो लटरी हो।
यो मोटर होइन नि।
यो चाहिँ अब लतरी पनि अह अहिले गाइस यो ए अब ड्रेस चेन्ज गर्नुपर्ने हुन्छ है। मैले त गाइस होइन भर्खर मैले ड्रेस चेन्ज पनि गरिसकेँ। अब चाहिँ म यहाँ खोज्दैछु सामान, के सामान खोजिरहेको भनेर भन्नु नआएको है। म यहाँ सामान खोज्दैछु तर सामान छैन क्या यार। सामान खोज्ने क्रमले अहिले के भन्नुहुन्छ नि ए बहुत चमारे हुनुहुन्छ है यार।
भनेर भन्नु नि नभएको।
है त गाइस है, मैले यहाँ सोल्टीको लागि अब यहाँ मसला ससला ल्याइदिएर आइसकेँ। आफ्टर 3 महिनापछि चाहिँ उसले बल्ल आज चिकन डिनर हान्न लागेको रहेछ। म चाहिँ यसो यहाँ मसला लगाइदिएर मिसिन जानु पऱ्यो क्या, मसला मिसाएर है सोल्टीसँग। ल म चाहिँ अब सोल्टीको रुमतिर गइदिएँ। लसुन ससुन पनि लिएर आउनु भनिरहेको थियो उसले चाहिँ। अब सबै कुरा मसलामा अलरेडी पिसिसकेको छ भने त हामीलाई किन टेन्सन भयो र, यस्तै घाँस घुस लगाएर दिँदाखेरि आनन्द हुनुभयो। सोल्टी चाहिँ मेरो लागि पनि भात पकाइदिन्छु भनिरहेको थियो। म चाहिँ अब सोल्टीलाई भयो पर्दैन भन्नु पर्ने भयो है। ए रसभरि खस्यो है। ए नानी है, म सोल्टीको रुमभित्र छिर्दिहालेँ, रुम होइन घरभित्र। ए यहाँ हाम्रो सोल्टी चाहिँ यहाँ भर्खर टोइलेट सोइलेटबाट निस्किनु सक्नुभयो। ल रेडिमेड छ है एकदम।
आउनु तिमी
यति भएपछि त मासु खान पाइहाल्यो घर होइन गाइस।
मसला नि हाल्दा हाल्दा नि
अँ सबै हालेको रहेछन् क्या। यति भएपछि आजको छाकटहरू गाइस है।
प्याज दिनौ।
भात बसाल्छ क्या हौ? ए झन् भात नबसाल्नु भन्छु भनेको मेरो लागि। कटोरामा टटान्छ पानी, कराईमा टटाउने रहेछ साईको।
मजा लाग्दैन मलाई कराईमा।
प्याज त रहेछ तर छैन होला।
प्याज धेरै ग्रेभीको लागि धेरै।
गाइस आज यहाँ सोल्टीले कुक गरेको खाना खाना आइयो। मासु पकाएको रहेछ सोल्टीले चाहिँ आज। त्यही मैले अघि नै भनिसकेको थिएँ मासु चाखाइदिने हो सोल्टीको। चल्दै भाइ ल आज चाहिँ चिकन डिनर हुँदैछ है गाइस।
होइन। मैले यहाँ घरबाट मैले दाल मात्र लिएर आएको, यहाँ मिसिन लागेको के अझै। खानेपानी त्यही हो सोल्टी बाल्टिङकै कहिले भरेको है जा दिनका दिन चेन्ज गर यो खानेपानी चाहिँ होइन।
हुन्छ।
गर्मीको बेलामा फेरि हुन त भात खानुभन्दा अगाडि खाने होइन करे पानी, त्यही पनि खाइदिइहालेँ। ल त गाइज, ल खाना अब खाना लाग्यो। ए हलीलाई जस्तो सोल्टीले चाहिँ होइन खाना बसिसक्यो। ल है त सोल्टी, ल गाइज, ल है त गाइज यार मुख नमिठानु होला। कस्तो तगडा भयो आजको अहिले। गाइज यार बासमती राइस घाँसमा बुक्साइदिइसकेको सोल्टीले नि। फोन चलाउँदै म चाहिँ खाना खाने बेला फोन चलाउँथेन, आज यसो वनभोजको खाने मन लाग्यो। ओहो कस्तै खाएर होइन पोलो हारमा हालेर।
मैले यो घन्टा
खाना चाहिँ खासै धेरै छैन, एक थाली हो। यता खाना हालेको त थालीमा अडिरहेन खाना, यसरी हालिदिएर आयो।
सानो भएर होला तिम्रो मेरो
अनि मलाई कत्रो हालेको त नि फेरि,
त्यो त सानो भएर क्या थाल अर्कोचोटि हाल्ने भए जान्छ क्या, त्यो भएर
मैले कहिले खाना खाएको देखेँ हुन त मानिन्छ होला त।
सकिहाल्छ नि यो खाना त।
हाम्रो सोल्टी चाहिँ अब विदेशतिर जान लागिसकेको अवस्था छ गाइज होइन। ल रामसिंह गयो है त सोल्टी। म चाहिँ सोल्टीलाई यहाँ घरमा बिदाई सिदाई गर्न आएको। हेर्न ज्याकेट साकेट लगाएर यत्रो गर्मीमा नि हुन त अहिले काठमाडौँ पुगेपछि त अहिले चिसो चिसै हुन्छ। ब्यागस्याग प्याकस्याग हानिसक्यो सोल्टीले चाहिँ।
हाल्नु
ए रन्डिकानलाई अहिले बुट पालिस हान्ने भन्दाखेरि फेरि सिकिने। ल अब बालसाल च्याकचुक मिलाउँदैछ चाइनिज मान्छेले, चाइनिज ओप्पे। यो टमाटर समाटर कुहेर जाने भयो अब यार।
किन
तिमी विदेश गयो त अनि फेरि टमाटर कोही नि यत्रो टमाटर लिएर आएछ होइन।
मामा हुने बेलामा खाइहाल्छ नि।
या अब सोल्टी चाहिँ अब यहाँ रेडी सेडी भइसक्यो। ए हेन्सी देखेर त ए छिटो आएर के ए ऐनामा कति हेरेर आयो ऐना, फेरि त भाल फेरि फुकानै पर्छ होइन। ल म गएँ। हाम्रो लाउरे सोल्टीले देख्न सक्नुहुन्छ गाइज, हेन्सी भनेर हिँडेर ऊ चाहिँ अब कतातिर जाने अरे, हामी चाहिँ त्यो भन्दैनौँ, तर ऊ चाहिँ गइदिने रहेछ होइन, जतातिर भयो भने। मैले चाहिँ भनेन है गाइज, काम परेर होला। ल ठिक छ त्यसो होइन। ल सोल्टी ल म नि अब ल ल ल म नि अब नोट सोट लिएर यहाँ नोट सोट गर्नुपर्ने हुन्छ। मेरो त हरि उधौँ काम छ। के छ भाइ? ल त्यो गाइज होइन, भर्खर चाहिँ फाइनल्ली अब एउटा नोट चाहिँ भ्याइयो लगभग लगभग एक महिनाको प्रयासपछि। त्यही पनि अझै राम्रोसँगै भ्याइ होइन, ड्रइङ चाहिँ बाँकी नै छ होइन। त्यसको लागि चाहिँ ड्रइङ कहाँ कहाँसम्म ड्रइङलाई चाहिँ मैले यहाँ ठाउँ छाडे जस्तो लागेको थियो। अब हाम्रो साथीको नोट पनि फर्काइदिनु पर्ने हुन्छ। यार ड्रइङ कहाँ कहाँ छ यार, यहाँ हेरौँ, चित्र भएको ठाउँमा हेरेपछि पनि देखिन्छ होइन। एउटा लाइफ स्टाइल होइन, लाइफ साइकल रहेछ होइन। लाइफ साइकल अफ के हो यो, लाइफ साइकललाई लाइफ स्टाइल लेखिदिएर ल सोल्टीले फेरि। लाइफ साइकल अफ स्नेक रहेछ, घाँसे सर्प ग्रास स्नेक लेखेछ क्या। अब हाम्रो लोकल भाषामा चाहिँ बाउनी सर्प भनिन्छ है। यहाँ छ लाइफ साइकल अफ कुखुरा, कुखुरालाई के भन्छ जे भयो भने। यहाँ छ अर्को लाइफ साइकल अफ। ल ठिक छ, मैले चाहिँ यसको फोटोसोटो खिच्नु पर्ने हुन्छ गाइज है। ल सही हो। यतिकै चाहिँ मैले चाहिँ फोटोसोटो पनि ल्याइसकेँ फिगरहरूको। म चाहिँ नोट छाड्नु जानुपर्ने हुन्छ काइती सोल्टीको।
यहाँ छेमा सान्दा लड्दै हाम्रो बोहीले चाहिँ यहाँ भोलिको लागि काब्रोको अचार होइन बोही, बाजेले यहाँ रेस्लिङ सेस्लिङ हेरिराख्नु भएको। म उहाँ मासतिर सोल्टीको बुक छर्दै जान्छु है बाजे। ल ल हुन्छ बाजे एकदम। ए ल है घुमघाम चलिरह, अँधेरो भइसकेको छ यार। म त दिउँसो घाम लाग्दाखेरिबाट सुरु गरिरहेको थिएँ नोट लेख्नलाई नि, अँधेरो भए चाहिँ थाहै पाएन यार। आज चाहिँ बाहिरको भ्लग त्यति भएन है गाइस, अझै प्र्याक्टिकल पनि भ्याउनु पर्छ। आज मलाई चाहिँ होइन कलेजमा यहाँ ल ए चुनाव पोस्टपोन भयो यहाँ हो, त्यसको लागि चाहिँ आज फेरि ल चुनाव गराउनको लागि चाहिँ आज मिटिङ बसिरहेको रहेछ। मलाई चाहिँ बोलाइरहेको थियो हाम्रो कलेजको खै को को जाति पर्ने, तर म चाहिँ गइँदैन, अब त्यस्ता यस्तीमा नलाग्ने है। ए सोल्टीले भात दोस्दैछ फेरि, खाना खाने बेला भइसक्यो र।
भर्खर उठेको छु, खाएर सुतेर
खुट्टा तान्दै गर। ए भात फेरि थोरै मोरै भातले पुग्दैन नि हाम्रो सोल्टीलाई फेरि।
के गर्नु र?
बिस्तारै कहिले लाउने हो भोलि?
लगान्न मलाई यति सुतिन्छु, मलाई गर्नु।
ल के भन्नु होला, मच्छर लाग्दैन?
मच्छर लगाएर त्यो ढोका बन्द गरेर मच्छर लाग्छ, आउँछ बाहिर।
अनि यहाँ बोका बोका गनाएको रुमाल कतातिर गयो यार, यहाँ रहेछ।
कुन्ने लगाऊ, चुकुन्ने लगाऊ।
यो चुक्क लगाएको र फेरि होमवर्क दिने क्या बोकाको।
होइन क्या, त्यो
मलाई चाहिँ हल्का फुल्का खाँसी साँसी लागेको गाइज होइन। सोल्टी चाहिँ बिस्तार सिस्तार लगाएर खाना खाइयो छैन यार, के खाना भर्खरै खाने।
खायो। म त खाइदिएँ।
खाइदियो खाइदियो, खाइदिनु पऱ्यो हाम्रो सोल्टीलाई खाना।
खाइदिएको।
तर सोल्टीले खाना खान लागिसकेको रहेछ। ल खाना खाउन अब है त गाइज होइन। आज चाहिँ हाम्रो चाहिँ सेकेन्ड डेमा सेकेन्ड फिगर बन्न गइरहेको अवस्था छ है। आज हाम्रो सेकेन्ड फिगर रहेको छ। के हानिदिने होला?
आएन क्या हो?
यही हानिदिउँ कि ककाउन हानिदिउँ? खरायो हानौँ कि खरायो त छैन क्या हो, यो हानिदिउँ कि कौन गराउने होला यार।
हुकुम खेल न हुकुम मुला। सकिन, यहाँ हामी खेलिसक्यौँ।
थुप्रै छ चित्रहरू त। बेगुटा यो सजिलो छ सजिलो होइन।
छ के नाटक?
आज चाहिँ के गराउने, आज लेबियो रोइटा गराइदिउँ है। लेबियो रोइटा होइन
यहाँ हालिहाल कि अर्कोमा।
आज, त्यसको बाद आज परेवाको झोल खाइदिउँ होला।
कस्तो बाको मेरो? ए
कहाँ गयो यार परेवा?
फिस बनाउन भयो।
माछा त सजिलो छ कि त्यस्तो नराम्रो छ चित्र नि। ल आज यहाँ कोलम्बिया लिबियाको है म्युजियम स्पेसिमेन एकचोटि ट्याक्क काटिदिनु त्यसपछि।
खेल भयो।
ल त गाइज होइन, आज पनि हाम्रो कोलम्बिया लिबिया कोलम्बिया बनिसकेको अवस्था छ है।
त्यस्तो गर्ने क्या आमा, आधी पाउ कुखुराको मासु लिने,
अझ यो राम्रोसँग फुल्ली फाइनल्ली चाहिँ भएको छैन होइन।
एक पाउ कुखुराको मासु लिने, पल्बासीले के अनि यत्रो यत्रो टुक्रा राखिदिने बिचमा, डुकोदेखि भित्र बाहिर मैदा राखिदिने।
यसलाई चाहिँ मैले अहिले राम्रोसँग गराउनु पर्ने छ। यतातिर छ यहाँ रियल, यतातिर छ यहाँ नरियल, सेम टु सेम त भएको छैन होइन। ठिक छ guys, see you at the next video.